दुईटा टमाटर त यहाँ कहाँबाट आयो?
ए,
सरी। एउटा स्ट्यान्ड चाहिँ एके भेनिला, यसलाई के बहुत मन परिरहेछ। यसले टाढैबाट हेरेर यो इरिटेट भइसक्यो, यसले छुनै सकेन क्या त्यहाँ।
मोडर्नको मोडर्न जमाना हामी छौँ, मोडर्न ठाउँमा छौँ हामी, देश विदेश यस्तो मोडर्न ठाउँमा बस्छौँ हामी। म अहिले पनि बिचतिर गयो भने नाङ्गे केटीहरू देख्छु, प्यान्टी र ब्रा लगाएको केटीहरू देख्छु, तर मैले मेरै समाजमा गएर चाहिँ त्यो देख्न सक्दिनँ क्या हामी।
ल म टियुटपहरू मलाई बालै छैन।
एक्ज्याक्टली।
मैले खोजेको काम गर्न सक्छ कि सक्दैन, टाइममा दिन सक्छ कि सक्दैन, I don't care who you are.
के he used to like force me के त्यो इन्सर्ट पनि गर्न खोजेँ कि, बट then I cried हुन्छ नि, दुख्यो दुख्यो। He used to force me to suck as well के, and I did.
So hello, high, नमस्ते सबैजनालाई। आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। सो लास्ट नाइट युफा च्याम्पियन लिगको फाइनल भएको थियो between Dortmund and Real Madrid र रियल म्याड्रिडले 2 गोल हानेर for the 15 time Champion League जितेको छ। एन्ड जो जो पनि रियल म्याड्रिडको फ्यान्स हुनुहुन्छ तल कमेन्ट सेक्सनमा लेख्नु होला। एनिवे अब हामी कुरा गरौँ सुशान्त तामाङ एन्ड डोना थापाको कन्ट्रोभर्सीको बारेमा। सो यो कन्ट्रोभर्सी कताबाट सुरु भयो भन्दाखेरि सो डोना थापाले आफ्नो टिकटकमा आफ्नो युट्युबमा यो भिडियो अपलोड गर्नुभएको थियो।
दुईटा टमाटर त यहाँ कहाँबाट आयो? Sorry, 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 my mistake.
झन्डै टिप्दै।
एन्ड यही भिडियोलाई स्टिच गर्दै सुशान्त तामाङले एउटा भिडियो अपलोड गर्नुभएको थियो, जुन भिडियो चाहिँ टिकटकले हटाइदिएछ। एन्ड सुशान्त तामाङले डोना थापालाई क्रिटिसाइज गर्दै अर्को टिकटक भिडियो पनि अपलोड गर्नुभएको थियो। एन्ड त्यो भिडियो पनि अहिले उहाँको टिकटक एकाउन्टमा छैन, हिजोसम्म थियो, त्यति बेला मैले रेकर्ड गरेन, त्यसको लागि I'm really sorry. Basically त्यो भिडियोमा सुशान्त तामाङले भन्नुभएको थियो कि डोना थापाले आफ्नो गर्लफ्रेन्डलाई रेस्पेक्ट गर्नु हुँदैन। एन्ड कति बेला त यस्तो लाग्छ कि डोना थापाले आफ्नो गर्लफ्रेन्डलाई भ्युजको लागि, लाइक्सको लागि मात्र युज गरिराख्नु भएको छ र उहाँको भिडियोजहरूमा चाहिँ धेरै भल्गर कुराहरू भयो। र त्यही भिडियोको रिप्लाई दिँदै डोना थापाले आफ्नो च्यानलमा एउटा भिडियो अपलोड गर्नुभएको छ। यदि तपाईँहरूलाई फुल भिडियो हेर्न मन लागेको छ भने लिङ्क तल हुनेवाला छ। यहाँ चाहिँ म तपाईँहरूलाई उहाँको भिडियोको छोटो पार्ट प्ले गरिदिन्छु।
मैले त्यो मेरो कुरेनी गर्लफ्रेन्डलाई, मेरो विदेशी गर्लफ्रेन्डलाई देखाएर मैले भ्युज कमाएँ अनि उटपटाङ हरकत गरेर भ्युज कमाएँ अनि त्यही कुराले चाहिँ मेरो परिवार चलिरहेछ भन्ने चाहिँ उसको टिप्पणी रहेछ। अब यसलाई मैले के भन्नुपर्छ भन्दाखेरि यो केटालाई फर्स्टमा त यसको रिसर्चै पुगेन क्या। युट्युब त म 2017-18बाट चाहिँ अलिक राम्ररी चलाउन सुरु गरेको होला, अलिअलि भ्युज आउनु लागेको होला र त्यति बेला मेरो विदेशी गर्लफ्रेन्ड थिएन नि त मसँग त, होइन? हामी परिवारले मात्र एउटा मेमोरिज होस्, आजको दिनबाट 10 वर्ष 15 वर्षपछि यो भिडियो फर्केर हेर्दा, भ्लगहरू हेर्दाखेरि, सबैसँगै परिवार बसेर हेर्दाखेरि कति मजा आउँछ होला, कति याद आउँछ होला भनेर बनाएको हो यो खासमा भ्लग। मेरो बाउ इन्डियन आर्मी एक्स है, घमण्ड गरेर भनेको होइन, एउटा इन्डियन आर्मीको अझै पनि पेन्सन लगभग मेरो बाउको 40-45 हजार आउँछ होइन। अनि 40-45 हजारले मेरो बाबुआमालाई खान पुग्छ, लाउन पुग्छ। अब त्यो पनि कुरा छोडेर मेरो अर्को भाइको यसले रिसर्च गरेन छ। मेरो भाइ पनि इन्डियन आर्मी हो, उसको पनि अहिले जनतन 1 लाख आउँछ नेपाली, त्यसबाट पनि पुग्छ खान लाउन। अब युट्युबकै पैसा कुरेर त बस्नु पर्दैन नि त, त्यो भ्युजबाटै आएको पैसाले त यहाँ घर चल्नुपर्छ भन्ने छैन नि त। हामी त्यो सुनको डल्ला हिराको डल्ला खाने होइन नि त भाइ। तिमीले जस्तो भात खान्छौ, तरकारी खान्छौ, दाल खान्छौ, त्यो मासु खान्छौ, त्यस्तै नै हो खाने होइन। त्यसको लागि भयङ्कर भ्युज स्युज ल्याएर बबाल पैसा कमाउनु पर्ने जस्तो मलाई लाग्दैन।
एन्ड डोना थापाको यही भिडियोलाई रिप्लाई दिँदै सुशान्त तामाङले पनि आफ्नो च्यानलमा एउटा भिडियो अपलोड गर्नुभएको छ। सो उहाँको भिडियोको पनि छोटो पार्ट तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
मैले उसलाई 2021देखि नै होला सायद मैले टिकटकमा पनि फलो गरेको थिएँ कि, हुन्छ नि, म इन्सपायर हुन्थेँ कि उसको फुटबल जोर्नी, उसको क्लिपहरू आउँथ्यो मलाई। म फुटबल आफू पनि फुटबल मनपर्ने भएर यस्तो हुन्छ नि, कोहीले राम्रो स्किलहरू देखाइरहेको छ भने इन्सपायर भएर हेर्ने, म उसलाई फलो पनि गरेको थिएँ। तर हो यस्तै हग्ने पार्ने हुन्छ नि, हग्ने पार्ने, सुतेको, खुट्टा चढाएको, खप्टेको त्यस्तो भिडियो हाल्न थालेपछि चाहिँ मैले हेर्न छोडेको र अनफलो नै मैले गरेको। म एउटा फ्यानकै रूपमा हेरिरहन्थेँ कि पहिला, जुन चाहिँ यस्तै हरकत भयो भने चाहिँ अझै फ्यान चाहिँ अझ आफूसँग भएको जुन छ नि अहिले जति मान्छेहरू छ होइन, त्यति मान्छे नि बिस्तारै डाउनफल भएको थाहा हुँदैन क्या। यो सोसियल मिडिया हो, यहाँ रातारात मान्छे भाइरल हुन्छ। गलतलाई गलतै भन्नुपर्छ, म गलतलाई सधैँ गलतै भन्छु। मैले भने नि, म I used to be his fan के, मैले उसको म हेर्थेँ के, मैले हेर्थेँ। तर कहिलेदेखि हेर्न छोडेँ भने जब उसको अब कुन कुन भन्ने, अब भल्गारिटी त अब धेरै नै छ अहिलेको लेटेस्ट भिडियोमा होइन, जब त्यो भल्गारिटी छिर्यो नि त्यसपछि मैले हेर्न छोडिदिएँ। यो मैले स्टिच गरेको भिडियोमा मलाई लाग्दैन कि म गलत छु जस्तो, मलाई लाग्दै लाग्दैन, किनभने म त्यही समाजमा चाहिँ बसेको एउटा व्यक्ति भएर हेर्छु कि। मोडर्न जमाना हामी छौँ, मोडर्न ठाउँमा छौँ हामी, देश विदेश यस्तो मोडर्न ठाउँमा बस्छौँ हामी। म अहिले पनि बिचतिर गयो भने नाङ्गे केटीहरू देख्छु, प्यान्टी र ब्रा लगाएको केटीहरू देख्छु, तर मैले मेरै समाजमा गएर चाहिँ त्यो देख्न सक्दिनँ क्या। हामी त्यति धेरै पनि मोडर्न भइसकेको छैनौँ अझै पनि।
त्यति धेरै पचाउन सक्दैनौँ हामी, चाहे त्यो विदेशी केटी होस्, चाहे त्यो जहाँको जो होस् न। र चाहिँ यो समातेर हालेर टिकटकमा के अरे सोसियल मिडियामा युट्युबमा हालेर कसैले चाहिँ त्योप्रति विरोध गर्यो भन्दैमा चाहिँ या यसले मलाई खतरा खुट्टा तान्यो। कसरी खुट्टा तानेको हुन्छ त्यो? तिमीले तान्ने ठाउँ तान्न नहुने ठाउँमा तान्न हुने। अनि यो त भएन है भन्दाखेरि चाहिँ खुट्टा तान्यो मेरो यो बाँदरमुखी सुखी अरे।
सो let's see अब यो कन्ट्रोभर्सी कन्टिन्यू हुन्छ कि यतै नै एन्ड हुन्छ। And I'm so glad that यदि तपाईँहरूलाई युट्युबको बारेमा, सोसियल मिडियाको बारेमा के अपडेट चाहिएको छ भने मलाई सम्झिनुहुन्छ। एन्ड त्यसै गरी यदि तपाईँहरूलाई नयाँ नयाँ टेक्नोलोजी प्रडक्ट्सहरू, कुल कुल प्रडक्ट्सहरू बेस्ट डिलको साथमा बेस्ट क्वालिटीमा चाहिएको छ भने टेक रेक्स नेपाललाई चाहिँ सम्झिन सक्नुहुनेछ। तपाईँहरू जस्ट उहाँहरूको इन्स्टाग्राम पेज भिजिट गर्नु, कुन सामान चाहियो, कति प्राइस हो, कता पठाउनु पर्ने हो, कसरी पैसा पठाउनु पर्ने हो, यताउता सबै उहाँहरूलाई सोद्धा हुन्छ। एन्ड झन् डिन्युजको तर्फबाट आएको भन्नुभयो भने चाहिँ तपाईँहरूले स्पेसल अफर पाउनुहुनेछ, स्पेसल डिस्काउन्ट पाउनुहुनेछ। सो नकिने पनि तपाईँहरू एकचोटि गएर उहाँहरूको पेज चेक गर्न सक्नुहुनेछ। लिङ्क चाहिँ म तल राखिदिनेवाला छु। एनिवे अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ सुप्रिया गुरुङको बारेमा। सो रिसेन्टली उहाँले आफ्नो च्यानलमा "Revealing Our Deepest Darkest Secrets" भन्ने एउटा भिडियो अपलोड गर्नुभएको थियो, जुन भिडियोमा उहाँहरूले आफ्नो सब्सक्राइबर्सहरूको डार्केस्ट सिक्रेट्सहरूमा चाहिँ रियाक्ट गर्नुभएको थियो। एन्ड भिडियोको लास्टमा सुप्रिया गुरुङले पनि आफ्नो deepest darkest secret publicly share गर्नुभएको छ, जुन कुरा चाहिँ धेरैजना गर्ल्सहरूले इभन आफ्नो फ्रेन्ड्सहरूसँग पनि सेयर गर्न सक्नु हुँदैन।
My deepest darkest secret is that I was sexually harassed. My family doesn't know about this. होइन, सो Still,
स्टिल के हामीले त्यही भनेको जस्तो कि करेज आउँदैन कि।
आउँदैन कि। मलाई यस्तो करेज आएको छैन।
किनभने लुक, हामी पनि यस्तो पब्लिक इन्फ्लुएन्सर होइन, हामीले इन्करेज गर्छ कतिले, "Please do it, do it" भनेर, but still हेर, सुप्रियाले भन्न सकेको छैन।
गर्छ। Not होइन, but I was sexually harassed by my own relatives when I was like हुन्छ नि staying far away from my home. It's not about like one time, two time होइन कि 10, 15 times के। The person who harassed me was अलिकति के अरे young. I will not say his name, but I hope he realizes now. तर अब हुन्छ नि कसरी गरेको यताउति भन्दाखेरि चाहिँ he forced me to touch his, अब अघि भन्यो नि, and he forced me to watch the porn. अनि भिडियोमा के साउन्ड गरेर do make the sound हुन्छ नि, he used to force me के।
त्यस्तो सानो एजमा?
This is when I was like कति 7, 8, 9 इयर्सको हुँदाखेरि, 3 इयर्स भन्दैन, 7, 8, 9, I was very त्यो मलाई थाहा थिएन के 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 भनेर। He used to like हुन्छ नि help me with the studies. अनि if I did wrong, then he would like do it as a punishment के। He used to like force me के, त्यो इन्सर्ट पनि गर्न खोजेँ कि, बट then I cried हुन्छ नि, दुख्यो दुख्यो। He used to force me to suck his well के, and I did too होइन। He used to like blindfold me, "I'll give you chocolate, please open your mouth" भन्ने, अनि पछि हालिदिने कि। अनि मैले चाहिँ किन नभनेको कसैलाई नि यताउति भन्दाखेरि चाहिँ अब सानोमा चाहिँ मान्छेहरूलाई, सानोमा होइन अहिले पनि कति उयो हुन्छ नि त, लाइक प्यारेन्ट्सको प्रमिस खाँदाखेरि क्या, अब फ्यामिलीको कसम खाँदाखेरि सक्दैन नि त। अझ सानोमा त कस्तो इम्पोर्टेन्ट हुन्थ्यो नि त, कसम खाने कसम भन्छ एकदम इम्पोर्टेन्ट हुन्थ्यो नि त। "If you say this to anyone, then your mom will die" भनेर मलाई जबरजस्ती कसम खान खुवायो। अनि अर्को reason was he clicked my photo of me naked के। त्यति बेलामा he told me, "If you tell this to anyone, then I'll show this to everyone" भनेर के।
एन्ड त्यसै गरी अब हामी नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो आजकलको एडुकेसन एक्चुअली इम्पोर्टेन्ट छ त? यही क्वेसन विश्व लिम्बूले विनय कुइकेललाई सोध्नु भएको थियो र यसको रिप्लाई विनय कुइकेलले के दिनुभएको छ, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ।
पढाइ चाहिँ मैले हेर्दाखेरि चाहिँ पढाइ एउटा लाइफको पाटो हो, तर त्यो नै सबै चिज चाहिँ होइन। At this point of time मैले पढाउँदाखेरि नि स्टुडेन्टहरूलाई चाहिँ के भन्छु भने, हेर तिमीहरू कलेज टप गर, टियु टप गर, बाल छैन कसैलाई मार्केटमा गएपछि, does not matter what skill do you possess. यहाँ दङ्ग पर्ने मात्र हो तिमीहरू, 1-2 वर्ष, एक सेमेस्टर टप हानेर एक हप्ता दङ्ग पर्ने हो। त्यो बाहेक केही पनि छैन। नो वान केयर्स कि मार्केटमा गएपछि टियु टपर, जस्तै तपाईँले अथवा मैले कोही मान्छे हायर गर्नु, ल म टियु टपर हो, मलाई बालै छैन। मैले खोज्या काम गर्न सक्छ कि सक्दैन, टाइममा दिन सक्छ कि सक्दैन, I don't care who you are. पढाइ सबै चिज होइन, पढाइ एउटा पार्ट हो, पढाइमा पास मात्र भए पुग्छ भन्छु म चाहिँ। जसलाई चाहिँ एकाडेमिकल्ली केही पर्सु गर्नु छैन, त्यो चिज चाहिँ क्लियर छ। जस्तै कोही मान्छेहरू त रिसर्चर बन्छु म भनेर भन्छ भने चाहिँ त्यहाँ त एकाडेमिक्स चाहियो, त्यहाँ जिपिए म्याटर गर्छ होइन। त्यो छैन, म पछि गएर कामै गर्ने हो भने चाहिँ अहिलेदेखि स्किल एक्वायर गर्न सुरु गरे हुन्छ, नत्र चाहिँ सक्यो, नत्र सक्यो नै भन्छु म चाहिँ।
एन्ड त्यसै गरी अब अपूर्व क्षितिज सिंहको बारेमा कुरा गरौँ। सो यदि तपाईँहरूले उहाँलाई इन्स्टाग्राममा फलो गर्नुभएको छ भने तपाईँहरूलाई थाहा होला, टाइम टु टाइम उहाँले आफ्नो पुलिस केसलाई लिएर जोकहरू पोस्ट गरिराख्नुहुन्छ। एन्ड रिसेन्टली पनि उहाँले जोन रायले पर्फर्म गरिरहेको बेला "वेन हावा जस्तै मलाई उड्न मन छ, बट कोर्टले पासपोर्ट सिज गरेको छ" भन्दै यो पोस्ट गर्नुभएको थियो। एन्ड जब गोर्खाली राइडर नेपालमा हुनुहुन्थ्यो, उहाँले चाहिँ रेगुलरली नै भ्लग्सहरू अपलोड गर्नुहुन्थ्यो, बट विदेश गइसकेपछि उहाँले रेगुलरली भ्लग्सहरू अपलोड गरिराख्नु भएको छैन। रेगुलर नभए पनि टाइम टु टाइम चाहिँ उहाँले अपलोड गरि नै राख्नु भएको छ। एन्ड त्यसको क्रेडिट चाहिँ उहाँले आफ्नो गोर्खाली फ्यामिलीलाई दिनुभएको छ।
लास्ट थाकेको छु, 8-9 घन्टा 10 घन्टा काम गरेर आयो, यस्तै छ काम। अनि भ्लगहरू पनि कामको कामै तपाईँहरू देखिरहनु भयो, उज्यालो हुँदाखेरि गयो, अँध्यारो भएपछि आयो। अनि सुत्ने कि भिडियो एडिटिङ गर्ने, अलिअलि अब जिआर फ्यामिलीले माया हुन्छ नि, देखिरहनु भएको छ हुन्छ नि, त्यो एउटा मोटिभेट भइरहेको छ झन् यही बनाउन पनि क्या। यसबाट पैसा आउँदैन, बरु काम गऱ्यो भने चाहिँ पैसा आउँछ नि भन्ने। ए भगवान्, अब त्यही 1xBet यताउति गऱ्यो भए त अब उसको लागि पनि गर्नुपर्छ है भन्ने हुन्थ्यो। त्यस्तो गर्दैन तिमीहरू गोर्खाली दाइले, पैसा त युट्युबबाट कमाउँदै कमाउँदैन तिमीहरू गोर्खाली दाइले हेर है। त्यही हो कि एउटा जिआर फ्यामिली हुनुहुन्छ, सपोर्ट गर्नु भएको छ भन्ने कारणले मात्र मैले भिडियो बनाइरहेको छु, त्यही पनि ठिक छ, खेर केही छैन।
ओके, आजको लागि यति नै। एन्ड यदि निर्मल पूर्जाको केसको बारेमा जान्न मन लागेको छ भने यो भिडियोलाई क्लिक गरेर हेर्न सक्नुहुनेछ।